र अरू हाम्रो आयुष दाईहरू एकदमै राम्रो काम गर्नुभएको छ, त्यसको लागि चाहिँ म खुसी छु।
हेराइमा भर पर्छ अनि उहाँहरूले दर्शकले मन पराउनु भएको छ, उहाँको जोडी अवश्य पनि उहाँको जोडी मनपर्छ मलाई।
कलाकार, मैले दुवैजनाको सिमिल्यारिटिज चाहिँ त्यही नै पाएँ। उहाँ पनि काममा एकदमै डेडिकेटेड, उहाँ पनि काममा एकदमै डेडिकेटेड। सो दुईजना चाहिँ एकदम हार्ड वर्किङ, त्यो चाहिँ सिमिल्यारिटिज हो।
जोडी एकदमै मन पराइदिनु भएको छ। यो हिजो हामीलाई शनिबारको भिडलाई देख्न सक्छौँ हामी, एकदमै होइन त आकाश?
मलाई चाहिँ कसको जोडी सुहाए जस्तो लाग्यो? उहाँलाई चाहिँ आकाशसँग चाहिँ जोडी आँचलको सुहाए जस्तो लाग्यो कि आफैसँग सुहाए जस्तो लाग्यो?
यो मुभी ब्ल्याकमा चाहिँ आकाश र आँचल।
आफूले काम गरेको भएर आम अडियन्स बन्नै गाह्रो हुँदो रहेछ कि। म
सुदर्शन थापाको फिल्म मैले खेल्दैछु भनेर कतै न्युजमा मैले पढेको थिएँ, सुदर्शनजीले फेरि होइन भन्ने किसिमको प्रतिक्रिया दिनुभएको छ अरे।
हो र?
खास के हो आज एक्सक्लुसिभ रूपमा तपाईँले बोलिदिनु?
अब सायद अब डाइरेक्टर साहबले होइन भने जस्तो होइन होला। तर
Sabasta Entertainment. Fresh News.
आफ्नो फिल्म हेर्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ त है सिजालजीलाई?
रमाइलो लाग्छ आफूले गरेको काम दर्शकसँग बसेर हेर्दा, पत्रकार साथीहरू क्रिटिकहरूसँग बसेर हेर्दाखेरि र त्यसका कमी कमजोरीहरू पनि तत्कालीन अवस्थामै कमेन्टहरू पनि पाइन्छ। त्यो एउटा सुधार्ने मौका पनि भयो। अर्को कुरा चाहिँ नि एक्साइटमेन्ट, पहिला पहिला दर्शक भएर सिनेमा हेर्दाखेरि जस्तो त्यो पनि हुन्छ। अनुभव छ पहिला पनि हेरेको, तर अहिले अलिक फरक परिस्थितिमा काम गरेको हुनाले बढी एक्साइटेड छु।
तपाईँका दाईहरू अनि साथीहरू पनि सँगै हुनुहुन्छ, एकचोटि सोधिदिनु उहाँहरूलाई कस्तो लाग्यो फिल्म?
तपाईँहरूलाई कस्तो लाग्यो सिनेमा?
ब्ल्याक।
तारिफ गर्न साध्यै छैन, अब कति राम्रो छ कति राम्रो छ जसको कुरा बयान गर्न साध्यै छैन। एकदमै एकचोटि सबैजनाले हेरिदिन अनुरोध गर्दछु।
Thank you.
कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो?
दाइ तपाईँलाई चाहिँ कस्तो लाग्यो त फिल्म?
खुसी लाग्यो, धेरै पछि राम्रो चलचित्र हेर्नु पाइयो।
डिरेक्टर मुस्कान ढकाल हुनुहुन्छ। मुस्कानजी के छ प्रदीप श्रेष्ठको चाहिँ यो डाइरेक्सन चाहिँ कस्तो छ? एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। म एउटा एक्साइटमेन्ट थियो अस्तिसम्म, अहिले कम्प्लिटली दर्शकको हातमा आइसकेको छ। प्रड्युसर भएको हिसाबले के भन्नुहुन्छ? अनमोलजी एकछिन
सबैजना दर्शकहरूले पनि मन पराइरहनु भएको छ होइन। हिजोसम्म अब हाउसफुल थियो, आज अब हाम्रो कलेज स्कुलहरू सबै अफिसहरू लागेको हुनाले ढिलो छ, र पनि हामीलाई बढ्छ भन्ने चाहिँ आशा छ।
हस्, अनमोलजी कस्तो लाग्यो तपाईँलाई? तपाईँ डिरेक्टर पनि हुनुहुन्छ।
सिनेमाको डाइरेक्सन पक्ष असाध्यै मजबुत छ होइन, सिनेमाटोग्राफी उति नै बुलन्द छ। समग्र रूपमा 4 star out of 5।
के चाहिँ खास कमजोर लाग्यो तपाईँलाई? एक स्टार केले पुग्यो 5 पाउनु?
कमजोरी नै खोज्ने हो भने त चन्द्रमामा पनि दाग देख्छन् मान्छेहरू, हरेक ठाउँमा कमजोरी हुन्छ होइन। तर मैले कमजोरी खोज्नतिर लागिनँ, राम्रो के छ भनेर हेर्नतिर लागेँ।
एकैपल्ट चार चारवटा चलचित्रहरू जितेको छ, के लाग्छ तपाईँलाई?
यो चाहिँ एकदमै नराम्रो हो, साह्रै चित्त दुखाइ छ। भोलि फेरि मेरो सिनेमा पनि केही हप्तापछि रिलिज हुँदैछ होइन, फेरि यस्तै सिचुएसन आउला, निर्माताहरूलाई ठुलो मार परेछ, साह्रै चित्त दुखाएको छ यो कुराले।
त आफ्नो मुभीले सफलता कमाउला कि नकमाउला, के लाग्छ तपाईँलाई?
कमाउँछ भन्ने चाहना त हो, अब कमाउँछ कमाउँदैन भन्ने कुरा त मेरो हातमा पनि हुँदैन। तर यो एकैचोटि चारवटा तिनवटा मुभीहरू जुन जुधिरहेछ यो साह्रै चित्त दुखाइको कुरा हो। यसमा निर्माताहरूले एकदम विशेष ध्यान दिनुपर्छ, एकअर्कासँग लड्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
यो निर्माताहरूको तपाईँलाई ननाटिकन भन्नुपर्दा
सिनेमा हेरियो, नडाँटिकन हेर्नु भन्नु पर्दाखेरि होइन, सिनेमा राम्रै छ, जति देखाउनु खोज्नु भएको छ राम्रै लाग्यो। अब त्यसभन्दा बाँकी के भनौँ होइन, जति हेर्दा आनन्द लाग्यो होइन। एउटा सन्देश जुन ब्ल्याकको जुन लागु औषध दुर्व्यसनीलाई निकालिएको छ नि, त्यो चाहिँ अझै परिमाणमा चाहिँ उहाँले त्यो सुधार्नु पर्ने थियो जस्तो लाग्छ, अलिकति कमी हो जस्तो लाग्छ। ठिक छ, पात्र छर्नाइ चाहिँ तलमाथि भएको राम्रो छ।
चलचित्र जुदाउनुको विशेष कारण?
चलचित्र जुदाउनुको कारण त निर्माताको आफैमा महत्त्वाकाङ्क्षी धेरै भएर हो, आफ्नो सिनेमा सबैलाई राम्रो लाग्छ जस्तो लाग्छ मलाई।
हामीले सुन्दैछौँ कि तपाईँ इन्भल्भ भएको चौका दाउ चाहिँ यही दसैँमा रिलिज हुँदैछ, त्यो तयारी भइरहेछ होइन। एज अ प्रोडक्सन म्यानेजरको हिसाबले तपाईँको प्रड्युसरलाई कसरी सल्लाह दिनुहुन्छ? तपाईँको कुरा त्यस्तै आइरहेछ।
सिनेमा जुदाउने कुरा नै अहिलेसम्म त आइरहेछ होइन। सिनेमा जुदाउने नजुदाउने त त्यतिखेर पनि निर्माताको कुरा, सल्लाह त दिन्छौँ नै। अनि म सुरुवातदेखि जिरो पोइन्टदेखि छु चौका दाउमा अहिलेसम्म छु होइन, नजुदाउनुहोस् भन्ने सल्लाह के भन्नुहुन्छ। धन्यवाद।
के कारणले चाहिँ तपाईँलाई ज्यादा खुसी लाग्यो त्यसबाट?
होइन, यस्तो हुन्छ, अब आर्टिस्टलाई अरू मुभीमा हेर्दा चाहिँ आर्टिस्टको काम हेर्नुपर्छ। आर्टिस्टको र अरू हाम्रो आयुष दाईहरू एकदमै राम्रो काम गर्नुभएको छ, त्यसको लागि चाहिँ म खुसी छु।
उहाँले त्यसो भनिरहँदा तपाईँ लजाइराख्नु भएको थियो।
म खालि तल होइन, अब खुसी लाग्छ नि त, किनकि आफ्नो को एक्टरले मुभी हेरिसकेपछि राम्रो छ भनेर।
इन्टरभ्यूको क्रममा धेरै मिडियाहरूले गसिप क्रिएट गर्दाखेरि तपाईँसँग पनि नाम जोडिदिए, आज पलजीसँगै हुनुहुन्छ, भनिदिनुहोस् केही कुराहरू, ती कुराहरूलाई लिएर के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, दर्शकको हेराइमा भर पर्छ नि, उहाँहरूले दर्शकले मन पराउनु भएको छ उहाँको जोडी, अवश्य पनि उहाँको जोडी मनपर्छ मलाई।
आज सँगै हुनुहुन्छ,
तिम्रो जोडी पनि मन पराउनु भएको छ। आकाश र आँचलको अब जोडी एकदमै मन पराइदिनु भएको छ। यो हिजो हामीलाई शनिबारको भिडलाई देख्न सक्छौँ हामी होइन, एकदमै मन पराइदिनु भएको छ। सो यो सपोर्टको लागि thank you so much. आकाश र आँचललाई यति मन पराइदिनु भएको छ। अनि आँचल मसँग पनि एकदम मन पराउनु भएको थियो नि त। आँचल र आकाशको यो फिल्म चाहिँ ब्ल्याकले एकदमै देशभरि हाउसफुल भएको छ हिजो। सो त्यो न्युज हेर्दा मलाई एकदमै खुसी लाग्यो।
सम्भवतः तपाईँहरूको प्यारेन्ट्स पछाडिपट्टि हुनुहुन्छ जस्तो लाग्यो होइन?
सो तपाईँलाई चाहिँ कस्तो जोडी सुहाए जस्तो लाग्यो? उहाँलाई चाहिँ आकाशसँग चाहिँ जोडी आँचलको सुहाए जस्तो लाग्यो कि आफैसँग सुहाए जस्तो लाग्यो?
यो मुभीमा चाहिँ आकाश र आँचलको एकदम स्वाद छ। अरू फिल्ममा चाहिँ चतुर्वतीमा चाहिँ आँचल र पलको थियो भने ब्ल्याकमा चाहिँ आकाश र आँचल एकदम यो को इन्सिडेन्स यो चाहिँ म भर्खरै अघि बिहान आउँदा चाहिँ ठ्याक्कै आँचललाई देख्ने बित्तिकै ला रेड पो भएछ सँगसँगै को इन्सिडेन्स यो
ड्रेस पनि म्याचिङ लगाएर
जस्तो तपाईँहरूको फ्यानहरूलाई चाहिँ सम्बोधन गर्दाखेरि ब्ल्याक किन हेर्न जानुपर्छ? किन तपाईँहरूको अडियन्स पनि छ, आँचलको लागि हेर्न जाने कि आकाशको लागि हेर्न जाने कि कथा त्यस्तै छ, के छ तपाईँको प्रतिक्रिया?
मेन त हाम्रो युथको लागि एउटा चाहिँ स्टोरी जुन उठाएको छ, जुन कन्टेन्ट उठाएको छ यो ब्ल्याकले, त्यो एकदमै मलाई मन पऱ्यो। यो यङ्स्टरलाई नै टार्गेट गरेर बनाएको छ। त्यसपछि त अब अभियसली आँचल आकाश छ, सो उहाँहरूले हेर्नै आउनुपर्छ।
तपाईँ पनि भनिदिनुहोस्, हाँसिराख्नु भएको छ।
मलाई त अब के भन्नु, अब जति पनि रिभ्यू दिनुभएको छ र हिजोको दर्शकहरू जुन हलमा एक्साइटमेन्ट देखाउनु भयो जुन हामीलाई हेरेर, उहाँहरू चाहिँ सबैलाई thank you. त्यही हो, माया गरिदिइरहनु भएको छ, त्यसको लागि thank you. अझै माया गरिदिनुहोस्।
स्क्रिप्टको चरणमा एक किसिमको एक्सपेक्टेसन हुन्छ, फ्लोरमा गएपछि अर्को हुन्छ र टेबल पोस्ट प्रोडक्सनमा गएपछि अर्को हुन्छ। फाइनली यो फिल्म कस्तो बनेछ तपाईँको नजरमा एज अ आम अडियन्स भएर हेर्दाखेरि? होइन,
अब आफूले काम गरेको भएर आम अडियन्स बन्नै गाह्रो हुँदो रहेछ कि। म कति ट्राई गर्छु श्रुतिलाई श्रुति आँचल नबनिकन हेर्न, आँचल नभनिकन हेर्न होइन, यो फिल्म चाहिँ मेरो होइन भनेर हेर्न कोसिस गर्छु, तर म सक्दै सक्दिनँ, सधैँ फेल खान्छु कि, किनकि म श्रुतिले हेर्छु, म आँचललाई हेरिरहेको हुन्छु। सो मैले त्यो भन्नै सक्दिनँ कि राम्रो छ, दामी छ, म आफ्नो चाहिँ केही भन्न सक्दिनँ। त्यो उहाँहरूले रिभ्यू दिनुभएको छ, त्यो रिभ्यूलाई चाहिँ मध्यनजर चाहिँ गर्छु।
एक्सपेक्टेसनको हिसाबले तपाईँले चाहिँ कसरी पाउनुभयो एज अ एक्टर चाहिँ? फाइनली फिल्म बाहिर आउँदाखेरि स्क्रिप्टको लेभल के थियो, हिजो सुटिङमा कस्तो थियो र अहिले पोस्टमा कस्तो थियो, त्यस पछाडि फाइनली रिलिजमा कस्तो भएर आयो?
अवश्य पनि मेकिङको वाइज हेर्ने हो भने डिरेक्टर सर हुनुहुन्छ प्रदीप सर, उहाँले कुनै पनि कुरामा कम्प्रोमाइज गर्नुभएको छैन। जुन हामीले हिसाब गरेर जुन स्क्रिप्टमा बसेको थियौँ त्यही अनुसार हामीले काम गऱ्यौँ, रिजल्ट पनि हेर्न पाउनुहुन्छ हजुरहरूले। आज जस्तो राम्रो बनेको छ
केही छ सोध्नुपर्ने?
जस्तो हाम्रो पलजी र आकाशजी एउटै जन्मस्थान एकै ठाउँमा हुनुहुन्छ होइन, सँगै काम गर्दा जस्तो आँचलजीले काम गर्दाखेरि
हजुर पनि।
हजुर,
उहाँहरूको बिहेभ चाहिँ कस्तो पाउनुभयो तपाईँले? एउटै जन्मस्थानको मान्छेहरू।
ए मैले दुईजना
हजुर,
सिमिल्यारिटी र डिफ्रेन्सेस भनिदिनु न दुईजना बिचको के छ?
यस्तो डिफ्रेन्सेस त्यस्तो उहाँ पर्टिकुलर उहाँ पलजी हो र उहाँ आकाश हो होइन। सो दुईजना आफैमा डिफ्रेन्ट व्यक्तिहरू हो। सो डिफ्रेन्ट त अभियसली सबै कुरा डिफ्रेन्ट छ होइन। त्यसैले उहाँ पलजीको रूपमा चिनिनुहुन्छ होइन, उहाँ अर्कोमा आकाशजीको रूपमा चिनिनुहुन्छ। तर एउटै ठाउँको भएर सिमिल्यारिटिज भन्नुपर्दा पनि काम गर्दा चाहिँ दुवैजना एकदमै राम्रो कलाकार हो। मैले दुवैजनाको सिमिल्यारिटिज चाहिँ त्यही नै पाएँ। उहाँ पनि काममा एकदमै डेडिकेटेड, उहाँ पनि काममा एकदमै डेडिकेटेड। सो दुईजना चाहिँ एकदम हार्ड वर्किङ, त्यो चाहिँ सिमिल्यारिटिज हो।
यो खासमा दाङको मान्छेको यो गुण हो कि
हजुर, चामलिङको मान्छे पनि त्यस्तै छ।
जङ्गाली।
होइन त आकाश?
केही बोल्नु न तपाईँ पनि, यत्रो कमेन्ट आइसक्यो।
हामी अब दाङको भएपछि अब दाङको सान हुनु पऱ्यो नि त।
हजुर,
हाम्रो दाङको एउटा चाहिँ हो नि मोटो छ कि मेरो दाङ मेरो सान भन्ने। सो त्यही हो।
एउटा जोक गरौँ है, अब तपाईँहरू जस्तै कतिवटा हिरो चाहिँ इन्डस्ट्रीलाई चाहिन्छ होला।
हजुर, होइन चाहिन्छ नि, अब धेरै चाहिन्छ नि। तपाईँ जस्तो पत्रकार पनि चाहिन्छ 20जना अझै।
हजुर
सो हामी जस्तो अब एक्टरहरू अझै 15-20 जना चाहिन्छ चाहिन्छ, नत्र भने इन्डस्ट्रीले कसरी माथि
हजुर चाहिन्छ। जाँदा जाँदा एउटा विवाद पनि आइरहेको छ, विवाद हो कि कन्फ्युजन हो कि के हो के हो तपाईँले भनिदिनु होला। तपाईँले भन्नुभयो सुदर्शन थापाको फिल्म मैले खेल्दैछु भनेर कतै न्युजमा मैले पढेको थिएँ, सुदर्शनजीले फेरि होइन भन्ने किसिमको प्रतिक्रिया दिनुभएको छ अरे।
हो र?
खास के हो आज एक्सक्लुसिभ रूपमा तपाईँले बोलिदिनु
अब सायद अब डाइरेक्टर साहबले होइन भने जस्तो होइन होला, तर एज एन एक्टर एक्टरले चाहिँ साइन गरे हो होइन। अब डाइरेक्टरको मन छैन होला काम गर्ने पनि, तर त्यो चाहिँ मेरो भन्नु के छ नि, सायद त्यो फिल्म पछि
पछि भनेपछि यहाँ केही न केही छ रहस्य।
केही असन्तुष्टि छ, केही विवाद छ, त्यो प्रोजेक्टलाई चाहिँ पोस्टपोन गरिएको छ होइन भने साइनिङ अमाउन्ट अब को कुरा रहन्छ होइन, एग्रिमेन्टको कुरा रहन्छ, पेपर च्याप्ने कुरा छ, हामीले यसरी बुझौँ।
र
अब
यस्तो हुन्छ, अब कति टर्म्स एन्ड कन्डिसनको कुरा हो यो। हजुरले भने जस्तै अब कति कुरा चाहिँ मिल्दा मिल्दै पनि मिल्दैन कि कुनै कुरा राम्रो बन्दा बन्दै राम्रो हुँदैन। सो त्यही हो, केही न केही के भयो छ होला त्यहाँ टर्म्स एन्ड कन्डिसन। कति कुरा मलाई चित्त बुझेको छैन होला, कति कुरा उहाँहरूलाई, उहाँको टिमलाई, उहाँको पार्टनरलाई चित्त बुझेको छैन होला। सो त्यही हो।
मैले बुझेको कुरा अन्तिम प्रश्न छ यो तपाईँलाई।
भन्नुहोस्, तपाईँ के बुझ्नुभयो?
मैले के बुझेँ भने पल शाहले चाहिँ सोलो मात्र हिरो खेल्छु भन्ने किसिमको एउटा डिमान्ड राख्नुभयो सुदर्शन थापासँग, र सुदर्शन थापाले चाहिँ तपाईँसँग चाहिँ अरू एक्टरहरू पनि सँगै राख्ने चाहना राख्नु भएको थियो अरे होइन, मैले बुझेअनुसार है, यो गलत पनि हुनसक्छ हो कि होइन, सायद त्यही भएर तपाईँहरूको यो व्यावसायिक सम्बन्धमा अलिकति ब्रेक लागेको हो।
यस्तो मैले सुनेको स्टोरी, मैले सुनेको अनलाइन र मैले साइन गरेको चिजमा चाहिँ सेकेन्ड हिरो कोही पनि हुन्न, राइट? जस्ट एउटा हिरो छ, एउटा हिरोइन छ। अनि तर त्योभन्दा बढी चाहिँ मैले सुनेको छैन। अनि मैले सुन्दा जे सुनेको छ यो यही नै हो, तर त्योभन्दा बढी चाहिँ तपाईँ सुनेको कुरा चाहिँ रङ हो जस्तो लाग्छ। त्यही हो, टर्म्स एन्ड कन्डिसन कति कुराहरू हुन्छ नि, चित्त नबुझ्ने कुरा होला कि त्यहाँ बिचमा चाहिँ। सायद म त्यहाँ काम गरेर अरूलाई चित्त बुझेको छैन कि, सायद अरू भएर को कसो चित्त बुझेको छैन कि।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.